विषय आवश्यक कारबाही गरिदिने बारे महोदय, उपरोक्त सम्बन्धमा नेपालको संविधानको भाग 3 को दफा 11 को 1 खण्ड कले सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी कार्य गर्न नपाउने गरी व्यवस्था एवं मुलुकी ऐन अपराध संहिताको
अब यो उजुरी प्राप्त भएको छ। निश्चय पनि यसमा अब तपाईँले भनेको अनुरूप हामी प्रहरीबाट, किनभने राज्यको निकायले नै यसको आधिकारिकताको विषयमा भएका कुराहरूलाई उसले नै कारवाही गर्ने होइन, पत्ता लगाउने भएको हुनाले हामी अब प्रहरीसँग यस विषयमा जानकारी लिन्छौँ र यदि यो मानवाधिकारको विषय भएमा निश्चय पनि हामी त्यसमा अगाडि बढ्नेछौँ भन्ने म आशा दिलाउन चाहन्छु।
आज हामी राष्ट्रिय मानव अधिकार आयोगलाई ध्यानाकृष्ट गर्न आइरहेका छौँ।
त्यो चाहिँ प्रत्यक्ष भन्यो भने प्रहरी तपाईँको राज्य अदालतका क्षेत्राधिकारभित्रका विषयहरू हुन्। अब यौन दुर्व्यवहार हो भने जाहेरी त्यसको हकम्याद पनि हुन्छ, कानुनी हकम्याद पनि तोकेका हुन्छ। हकम्यादभित्र जाहेरी लिएर जानुपर्ने सम्बन्धित
भन्दा अगाडिसम्म सपना रोका मगरले म माथि यौन दुर्व्यवहार भयो भनेर उहाँको बुबा आमा मार्फत चाहिँ भन्न लगाउनु भएको छ होइन। त्यस पछाडि अहिले आएर फेरि विनयजङ बस्नेतमाथि अभद्र व्यवहारको मुद्दा चाहिँ लगाइँदैछ अरे र उहाँलाई गिरफ्तार गरिँदैछ अरे भनेर भन्ने कुरा आएपछि पक्कै पनि यहाँभित्र केही कुरा छ भन्ने कुरा त हामीले अब स्पष्ट रूपमा बुझ्न सक्छौँ।
नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यसलाई लाइक, सब्सक्राइब, सेयर जे जे गर्नुपर्ने हो प्लिज गरिदिनु होला। धन्यवाद।
विश्वको सर्वोच्च धरातलको आवाज, महाकुलुङ अनलाइन टेलिभिजन।
विशेष गरी सामाजिक अभियन्ता विनयजङ बस्नेत र अर्का अभियन्ता सपना रोका मगर जो बिचको अहिले विभिन्न किसिमका तर्क वितर्क र विभिन्न किसिमका गतिविधिहरू उहाँले गर्दा सामाजिक रूपमा नै समाजमा बस्न नसक्ने किसिमका तर्कहरू आए। बाउ र छोरीको सम्बन्धमाथि नै प्रश्न आएको हुनाले यसमा यथोचित न्यायोचित रूपमा नेपालको कानुनले, नेपालको संविधानले दिएको अधिकारमाथि छानबिन होस् भनेर आज हामी राष्ट्रिय मानव अधिकार आयोगलाई ध्यानाकृष्ट गर्न आइरहेका छौँ र हामी यस सम्बन्धमा प्रहरीमा पनि जान्छौँ र दुवै पक्षलाई को कति दोषी हो, दोषीको मात्रा पत्ता लगाएर कारवाही होस् भन्ने होइन, हामी त्यही जाँदैछौँ।
अब जाउँ न त। दिन्छ।
हो, तर उहाँले यार हाल्नै भएन।
मैले उसमा हाल्नु फाल्दैन, मजाले मलाई ल्याङल्याङ गऱ्यो, अब के भन्नु।
हालेर पनि फालिदिएको। बाहिरै
मानवाधिकार हो नि त, क्यामेराले खिच्न पाइहाल्यो।
मेरो नाम सृजना वाग्ले, श्रीमान सहसचिवज्यू, संरक्षण विभाग, मानवाधिकार आयोग। हामी आज अत्यन्त संवेदनशील विषयलाई लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। जहाँसम्म लाग्छ यहाँहरूलाई स्मरण भएकै कुरा हो, यहाँहरूलाई पनि जानकार छ जस्तो लाग्छ मलाई। पछिल्लो समयमा सामाजिक अभियन्ता विनयजङ बस्नेत, जो व्यवहारिक व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, उहाँमाथि एउटा गम्भीर आरोप लागेको छ। गोल्डन टिभीका सञ्चालक अनुप लिम्बूले अर्का सामाजिक अभियन्ता जो सब व्यवहारिक व्यवस्थापन समितिकी सदस्य हुनुहुन्छ सपना रोका मगर, उनको आमा बुबा दुवैजनालाई आफ्नो सञ्चार माध्यममा ल्याएर छोरीमाथि यौन दुर्व्यवहार भएको कुरा जुन सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यम भन्दा पनि गोल्डन टेलिभिजनबाट सार्वजनिक भयो। त्यस पछाडि त्यो घटनाले एउटा समाजमा बस्ने हामी जस्ता सचेत नागरिकलाई केही हदसम्म असर पारेको छ, जुन कुरा तपाईँहरूले हेर्नु पनि भयो होला। र अहिले पछिल्लो समयमा त्यो घटनाबाट सुरु भएको, एउटा सुरुवात भएको त्यो घटनाले अहिले अर्को मोड लिइरहेको अवस्था छ। त्यस पछाडि सपना रोका मगरको मातापिताले त्यो आरोप लगाइसकेपछि त्यो आरोप प्रमाणित हुन नपाउँदै पुनः विनयजङ बस्नेतले सपना रोका मगरमाथि अनेक किसिमका आरोप प्रत्यारोप लगाएर फेरि यो समाजलाई दुर्गन्धित बनाउने काम भइरहेको छ। हामी समाज रूपान्तरणका कुरा गर्छौँ र समाजलाई तपाईँ हामी जस्ता सचेत चाहिँ मानिसहरूले सकारात्मक दिशातर्फ लानुपर्छ भनेर भन्दै गर्दा समाजका अगुवाहरूबाटै यो किसिमको हरकत हुन्छ भने पक्कै पनि हामी यो समाजमा नैतिक आचरणका कुरा गर्ने मान्छेहरूलाई बस्न अलिकति अपाच्य भइरहेको हामीले महसुस गरेका छौँ। हामी नागरिकको तर्फबाट आज हाम्रा धेरै साथीहरू हुनुहुन्छ, धेरैजना नागरिक अगुवाहरूको तर्फबाट पनि हामीले एउटा निवेदन जाहेर गर्न आएका छौँ यहाँ। र तत्काल हामी यहाँ आउनुभन्दा केही समय अगाडि हाम्रो प्रहरी परिसरमा पनि कुरा भएको थियो र त्यहाँ चाहिँ जति बेला उनका पिता माताले चाहिँ उहाँलाई यौन दुर्व्यवहार भयो भनेर भन्नुभएको छ र अहिले उहाँलाई चाहिँ प्रहरी परिसर टेकुमा चाहिँ अभद्र व्यवहार भन्ने मुद्दा लगाएर उहाँलाई पक्राउ चाहिँ आदेश जारी गरेको छ भन्ने कुराहरू आइसकेपछि हामीले यो आखिर सत्य तथ्य के हो त? हिजो मिल्दासम्म समाजमा सब व्यवस्थापन गर्ने क्रममा उहाँहरू एकै ठाउँमा बसेर काम गर्नुभयो र अहिले एकअर्कालाई आरोप प्रत्यारोप लगाइरहनु भएको छ। र चाहिँ फेरि सपना रोका मगर जुन एउटा अहिले बिबिसीको चाहिँ जुन टप 100मा पर्नु भएको छ, त्यो मध्येको एकजना चाहिँ चेली पनि हुनुहुन्छ एक हिसाबले, जसमा नेपालको सिङ्गो नेपालको नाम जोडिएको अवस्था छ। र यो घटनाले हामीलाई चाहिँ कतातर्फ लाँदैछ र यस्तो किसिमको व्यवहारले हैन हामीले चाहिँ समाजमा चाहिँ बस्न सक्छौँ सक्दैनौँ भन्ने कुराले आज प्रश्न चिन्ह खडा भएको छ। तसर्थ आज हामी यिनै विषयमा जानकारी गराउन मानव अधिकार आयोग आइपुगेका छौँ। बाँकी कुरा हामीले एउटा निवेदनमा पनि जाहेर गरेका छौँ जुन हाम्रो सागर दाईबाट हुन्छ। हस्, धन्यवाद।
हामीले यतिखेर विनयजङ बस्नेत र सपना रोका मगर जो सामाजिक अभियन्ताको रूपमा चिन्दै आएका थियौँ, तर उहाँहरूको गतिविधिले यतिखेर मानव अधिकार किन आइपुग्यौँ हामी भन्दाखेरि हामी यहाँ समाजमा अब बस्न सक्न लायक होइनौँ। बाबु छोरीको नाता यहाँ कलङ्कित हुन थाल्यो। हिजोसम्म बाउ र छोरी भनेर ढोकिएका फोटोहरू आइरहेका थिए, तर समाज अपाच्य ढङ्गले सनातनदेखि चलिआएको परम्परा रीतिरिवाज हाम्रो संस्कार छ, त्यो संस्कारको विपरीत भएर हामीलाई मानवता मानवसँग रहेर रहने किसिमको यो जुन दुर्लभता किसिमको प्रकाश आउन थालेको हुनाले हामी आइपुगेका छौँ। हामीले एउटा यहाँ हामी सबैतर्फबाट एउटा निवेदन लिएर आएका छौँ आयोग समक्ष। आयोगमा हामीले श्रीमान अध्यक्षज्यू, राष्ट्रिय मानव अधिकार आयोग, पुलचोक ललितपुर, मिति 77/11/2 गते, विषय आवश्यक कारबाही गरिदिने बारे। महोदय, उपरोक्त सम्बन्धमा नेपालको संविधानको भाग 3 को दफा 11 को 1 खण्ड कले सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी कार्य गर्न नपाउने गरी व्यवस्था एवं मुलुकी ऐन अपराध संहिताको दफा 4 को 1 अनुसार पीडितले दिनुपर्ने प्रहरीमा जाहेरी वा 3 कले उपदफा 1 बमोजिम हुलाक वा विद्युतीय माध्यमबाट समेत उजुरी गर्न सक्ने व्यवस्था भए तापनि सो समेत दुवै पक्षबाट भई नभएको जानकारी समेत नदिई सामाजिक सोसल मिडिया माध्यमहरू प्रयोग गरी सनातनदेखि समाज र परिवारमा चलिआएको पवित्र बाबु छोरीको नातालाई धुमिल बनाउने ढङ्गले प्रचारबाजी गर्ने, समाजमा गलत चर्चा परिचर्चा प्रदर्शन गर्ने गराउने ललितपुर जिल्ला चामाथली बस्ने अन्दाजी वर्ष 50 को विनयजङ बस्नेत र म्याग्दी जिल्ला घर भई काठमाडौँ बस्ने अन्दाजी वर्ष 21 की सपना रोका मगरले एकले अर्कालाई घृणित आरोप प्रत्यारोप गर्ने गराउने निजहरूपर तत्काल दुवैलाई प्रचलित ऐन कानुन अनुसार नियन्त्रणमा लिई कानुनी कारबाही गरिदिन सम्बन्धित निकायका नाममा आवश्यक आदेश गरिदिन भनेर हामीले आयोगलाई ध्यानाकृष्ट निवेदन गरेका छौँ। यो निवेदकहरू भन्नाले चाहिँ हामीले धेरैजना छौँ। हामी यसमा लगभग हामी आज उपस्थित भएका सबैको तर्फबाट निवेदन हो। यो समाज हाम्रो पनि हो, सरहरूको पनि, सबैको समाज हो, नागरिक यो देशका सबै हामी सबै 3.25 करोड नेपालीको यो समाज भएको हुनाले यो समाजमा अहिले जुन किसिमको धुमिल हुने कार्य प्रस्तुत भइरहेको छ, यतिखेर उहाँले एक आरोप प्रत्यारोप त एकातिर छँदैछ, तर मानव भएर हामीले अब आमा बाउ र छोरा छोरी अनि अब भोलि गएर सम्बन्धका कुराहरू आउला नि हामी धेरै ठाउँमा जान्छौँ, किनकि हामीलाई धेरै ठाउँमा प्रश्न हुन्छ बाउ र छोरी के हो त, कस्तो हो भनेर समाजमा प्रश्न भइरहेछ। त्यसैले पनि आयोगको ध्यान आकृष्ट होस् भनेर हामीले यो लिएर आएका छौँ। यसमा हामीले धेरै सबैको नामहरू राखेका छौँ, दस्तखतहरू छ। आयोगलाई परिआएको बेला हामी अरू किसिमका हामीसँग भएका श्रव्य दृश्यहरू, भिडियोहरू हामीसँग जे जस्तो छ ती चिजहरू पनि उपलब्ध गराउन सक्छौँ र तत्कालै सरकारलाई ध्यान आकृष्ट गरेर यी विषयहरूलाई, यी सामाजिक भोलि गएर समाजमै विखण्डन हुने, भोलि समाजमा नै एक किसिमको द्वन्द्व सिर्जना हुने यी क्रमलाई रोक्नलाई हामी आयोगको ध्यान आकृष्ट गराउन चाहन्छौँ। आयोगले तत्कालै यस विषयमा गम्भीर भएर दोषी उप प्रचलित कानुनअनुसार जसको दोषको मात्रा हेरेर अब को छ कति दोषी छ त्यो त भोलि छानबिनको दौरानमा आउला, तर पनि यो समाज रह्यो भने मात्र भोलि मानव अधिकार रहला, यो समाज रह्यो भने मात्र भोलि हामीले देशको परिकल्पना गर्न सकौँला। तर यो देश यो समाजै रहेन भने के पो रहन सक्छ? त्यसैले यसको कारणले गर्दा हामी यो ध्यान आकृष्ट लिएर आएका छौँ। सरलाई हामीले यही कुरा आज यो पेश गर्दैछौँ।
यस विषयमा आयोगले पनि पहल गरोस् भनेर यहाँ गर्नुभएको छ। निश्चय पनि आयोगमा परेको उजुरी यदि मानवाधिकारको सिद्धान्त बमोजिम, मानवाधिकारका मूल्य मान्यता बमोजिम यदि त्यो घटना चाहिँ नि हाम्रो बुझ्दै आउँदाखेरि प्रहरीबाट सूचनाहरूको आधारमा यदि मानवाधिकारको विषय रहेछ भने हामीले निश्चय पनि यसमा हामी पहल गर्छौँ नै। र अब यो उजुरी प्राप्त भएको छ, निश्चय पनि यसमा अब तपाईँहरूले भनेको अनुरूप हामी प्रहरीबाट, किनभने राज्यको निकायले नै यसको आधिकारिकताको विषयमा भएका कुराहरूलाई उसले नै कारवाही गर्ने होइन, पत्ता लगाउने भएको हुनाले हामी अब प्रहरीसँग यस विषयमा जानकारी लिन्छौँ र यदि यो मानवाधिकारको विषय भएमा निश्चय पनि हामी त्यसमा अगाडि बढ्नेछौँ भन्ने म आशा दिलाउन चाहन्छु। र कतिपय कुराहरू अब यहाँहरूबाट पनि पछिल्लो दिनमा अपडेट गराउने सूचनाहरू आवश्यक परेमा हाम्रो अनुसन्धान महाशाखाबाट हामी चाहिँ निरन्तर यहाँहरूसँग छलफल गर्नेछौँ भन्ने पनि म यहाँ दिन चाहन्छु। र यो निवेदनको लागि पनि पुनः यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
सरसरी हेर्दाखेरि सुरुमा बाबु छोरी भनेर बस्नुभयो होइन, बाबु छोरीको सम्बन्ध वा कति राम्रो होइन, अनि त्यही विनयजङ बस्नेतले चाहिँ छोरी भनेर आज उहाँ चाहिँ व्यवहारिक सब व्यवस्थापन सानो बच्चाले होइन चाहिँ यति सानो उमेरमै समाजसेवामा लागेर समाज रूपान्तरणका कुरा गर्दाखेरि उहाँ टप चाहिँ 100मा पनि पर्नुभयो विश्वको होइन। र त्यस्तो त्यो एउटा चाहिँ उदाहरणीय काम गरेको व्यक्तिबाट अनि यदि उहाँ साँच्चै उहाँमाथि यौन दुर्व्यवहार भएको हो भने पनि विनयजङ बस्नेतलाई कारवाही हुनुपर्छ होइन। यदि होइन भने चाहिँ उहाँले लगाएको आरोप निराधार छ भने विनयजङ बस्नेतले पनि समाजमा चाहिँ खुलेर बाँच्न पाउनुपर्छ, उसको पनि चाहिँ बाँच्न पाउने, स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकारको सम्मान हुनुपर्छ भनेर हामी दुवै पक्षबाट, हामीलाई यहाँ विनयजङ बस्नेतसँग पनि सरोकार छैन, सपना रोकासँग पनि सरोकार छैन। हामीलाई त सत्य तथ्य के हो, आखिर यति कुरा उठिसकेपछि हिजो जुन हाम्रो समाजमा बाबु छोरी भन्ने बित्तिकै एउटा चाहिँ एउटा अनुशासित सङ्घको घेरा छ नि त, त्यो घेरा नै आज तोडिएको अवस्था छ। आज बाबु छोरी भनेर त रगतको मात्र सम्बन्ध हुँदैन नि त, अनि यी अन्य सम्बन्धहरू त केही पनि होइन नि त भन्दाखेरि आज यो बाबु छोरी भनेर बसेका जुन जुन चाहिँ रगतको सम्बन्ध बाहेक अन्य सम्बन्ध चाहिँ बाबु छोरी बनाएर बसेका व्यक्तिहरूलाई पनि आज प्रश्न चिन्ह खडा भएको छ। भोलि त्यो किसिमको चाहिँ एउटा ट्रस्ट हुन्छ नि त, त्यो किसिमको विश्वास अब रहेन यो कारणले गर्दा पनि। यदि हिजो बाबु छोरी भनेर किन ढोङ पिट्यो, अनि आज आएर यदि बाबु छोरी भएर त्यो पवित्र समयमा बस्नु भएको थियो भने किन यौन दुर्व्यवहार जस्तो त्यो चाहिँ लान्छना लगाइयो भनेर एउटा हाम्रो एउटा समाजमा बस्ने एउटा सचेत प्राणी भएको हिसाबले हाम्रो प्रश्न मात्र हो त्यहाँ मात्र त्यति। किनभने यो कुराले गर्दा त हामीलाई समाजमा बस्न अप्ठ्यारो छ, मिडियाको साथीहरूलाई पनि प्रश्न चिन्ह खडा भएको छ, उहाँहरूलाई पनि होइन आज यो कुराहरू किन आउँछ त बाहिर यस्ता कुराहरू भन्ने कुराहरूले चाहिँ प्रश्न चिन्ह खडा भएको र यो चाहिँ विषयवस्तु यहाँको दायराभित्र पर्छ कि पर्दैन होइन। यदि पर्ने रहेछ भने पनि विनयजङ बस्नेतले पनि समाजमा आफ्नो इज्जतका साथ बाँच्न पाउनुपर्छ र सपना रोकामाथि पनि यदि यौन दुर्व्यवहार साँच्चीकै भएको थियो भने पनि सपना रोका मगरले न्याय पाउनुपर्छ भनेर हामी दुवै तर्फबाट चाहिँ निष्पक्ष रूपमा एकदम आइडल भएर चाहिँ हामीले चाहिँ न्यायको आवाज उठाउन लागेको। हामीलाई यो निवेदन हजुरलाई भयो, बोधार्थ लिएर हामी अहिले प्रहरी परिसर पनि जान्छौँ होइन। प्रहरी परिसरले एउटा एक किसिमको जानकारी दिएअनुसार चाहिँ उहाँलाई अघिल्लोचोटि आरोप चाहिँ यौन दुर्व्यवहार भनेर लगाइएको छ र अहिले आएर फेरि उहाँलाई चाहिँ अभद्र व्यवहार भनेर लगाइएको छ भने चाहिँ यहाँ त कुरा भाँचिएको छ होइन। यदि उहाँहरूले समाजमा नै भ्रम सृजना गरिरहनु भएको छ भनेपछि यति मात्र होइन, उहाँले देश विदेशमा रहेका जुन हाम्रा नेपाली नागरिक हुनुहुन्छ उहाँले रगत पसिनाले चाहिँ बगाएर चाहिँ कमाएको पैसाको दुरुपयोग भएको छ। फेरि समाजसेवाको नाममा अर्को एउटा कलङ्कित कार्य पनि उहाँहरूबाट भएको छ। एक्लै अर्कोलाई आरोप प्रत्यारोप लगाइरहँदा त्यहाँ चोरीका कुराहरू पनि छन् होइन, उसले यति पैसा हिनामिना भयो भन्ने कुराहरू पनि छन् नि त। हामी त यो चाहँदैनौँ नि त, हाम्रा नेपाली दाजुभाइहरू विदेशमा गएर चाहिँ त्यो चाहिँ 80 डिग्रीको चाहिँ सेन्टिग्रेडमा पसिना बगाएर कमाएको पैसा गलत ठाउँमा सदुपयोग चाहिँ प्रयोग होस् भन्ने त हामी चाहँदैनौँ नि त। यो काम पनि उहाँहरूबाट भएको छ भनेपछि यस्तो काम गर्ने मान्छेलाई कानुनी कठघरामा ल्याउने कि नल्याउने भन्ने मात्र प्रश्न हो सर।
हाम्रो चाहिँ जोड चाहिँ के हो भने विशेष त अघि पनि सृजनाजीले भने जस्तै हामीले विशेष यसमा चाहिँ अघिल्लोचोटि उहाँले यौनका कुराहरू उठाउनु भयो, उहाँको बाबुआमा सपना रोका मगरको जुन आउनुभयो जसमा गोल्डन टिभीले त्यसलाई सहयोग गर्यो, त्यसो बाहेकमा चाहिँ अहिले चाहिँ आएर अभद्र व्यवहार भन्ने बित्तिकै यो मुद्दाको दायरै फरक चिज आयो। जस्तो यौनको मुद्दा अदालतको क्षेत्राधिकारभित्र हुन्छ, अभद्र व्यवहार भन्ने बित्तिकै जिल्ला प्रशासन कार्यालयमा जाने बित्तिकै यो किसिमको आरोप लाउने कम्तीमा एउटा जस्तो विनयजङ बस्नेतजी सही हुनुहुन्छ या गलत हुनुहुन्छ भोलि अनुसन्धानको दायराले खुल्ला, तर पनि यहाँ बिचमा उहाँहरूको बिचमा आउँदाखेरि जसरी मिडियालाई जसरी दुरुपयोग गरेर विषयको भावनाहरू जुन किसिमको उहाँहरूले राख्नुभएको छ, अब मुद्दाको प्रकृति नै फरक आयो। जस्तो सरकारवादी मुद्दा त भयो, तर अदालतको क्षेत्राधिकारबाट एकैचोटि उहाँहरू जिल्ला प्रशासनको क्षेत्राधिकारभित्र प्रवेश गर्नुभएको छ। त्यसरी पनि एउटा मानव अधिकार यहाँनिर चाहिँ कहीँ नागियो कि किनकि कम्तीमा एउटा नागरिकले विनयजङ बस्नेतमाथि पनि कतै अन्याय भइरहेको छ कि, किनभने उहाँहरू प्रहरीमा जाहेरी नदिएर गृह मन्त्रालयमा गएर ठाडो निवेदन दिएर त्यसमा तोक लगाएर गएको भन्ने कुरा यहाँ बुझ्नमा आएको छौँ, हामीले पाइरहेछौँ। त्यो परिस्थिति बनेको छ भने पनि अब त्यो कम्तीमा कस्तो भन्दा जाहेरी दिने प्रक्रिया पनि होला। अब त्यसरी हामीले यी कुराहरू उठाइरहँदा हामी समाजमा बस्छौँ, समाजमा हाम्रा पनि हामीले समाजमा दिदीबहिनी बनाउँछौँ। दिदीबहिनी भन्ने बित्तिकै हाम्रो समाजले, हाम्रो धार्मिक मान्यताले 3 पुस्तासम्म मामाको छोरी पछि विवाह गर्नुहुन्छ, तर पनि टिका लगाएको बहिनीलाई 5 पुस्तासम्म टिका लगाउनु उहाँहरूसँग विवाह गर्ने चल्दैन भन्ने हामी सामाजिक मान्यतामा टेकेका मान्छे। हिजोसम्म बाउ छोरी खुट्टा उचाली उचाली पूजा गरेको वा ढोगेको अरू फोटाहरू हामीले विभिन्न माध्यमहरूबाट देख्यौँ। तर आज एकाएक रूपमा आएर एकले अर्कोलाई आरोप प्रत्यारोप लगाउने, त्यतिसम्म मात्र भएर कसैसँग कुनै फोटो छ, कसैसँग के छ के छ भन्ने किसिमले आएको हुनाले दुवै पक्षको मानवाधिकारको संरक्षण हुनु, त्योभन्दा पनि यो समाजमा सबैको मानवाधिकारको संरक्षण हुनुपर्छ भनेर मानवाधिकार आयोगको ध्यान आकृष्ट गरेका हौँ। र आज अब यी भर्खरै मात्र पनि हामी यहाँ आउनु अगाडि काठमाडौँ प्रहरी परिषदका प्रमुखज्यूले भनेअनुसार अब अभद्र व्यवहारमा उहाँलाई पक्राउ गर्न लागि छ विनयजीलाई भनियो। अभद्र व्यवहारले मुद्दा हिजो एउटा भन्ने अर्को लाउने गर्दाखेरि यो सहमतिमा कतै कुनै किसिमको नयाँ चिज पो जन्मन थाल्यो कि भन्ने हामीलाई आशंका लागेको हुनाले यसमा गम्भीर भएर आयोगले ध्यान आकृष्ट होस्। भोलिको दिनमा मुद्दा लगाएर पाउनु पर्नेले न्याय नपाउने भन्ने किसिमको आयो भने अब यो अभिव्यक्तिले चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्नेतर्फ आयोगले गम्भीर भएर ध्यान आकृष्ट होस् भन्ने चाहनाका साथ हामी आएका हौँ। आयोगबाट यथोचित कारवाही होस्, यही हो कामना।
अघि तपाईँहरूले निवेदनमै उठाउनु भएको छ, फौजदारी अपराध संहिताका दफाहरू कोड गर्नुभएको छ। त्यो दफाहरू चाहिँ प्रत्यक्ष मानवाधिकार आयोगको प्रत्यक्ष क्षेत्राधिकारभित्रका दफाहरू होइनन्। त्यो चाहिँ प्रत्यक्ष भन्यो भने प्रहरी तपाईँको राज्य अदालतका क्षेत्राधिकारभित्रका विषयहरू हुन्। अब यौन दुर्व्यवहार हो भने जाहेरी त्यसको हदम्याद पनि हुन्छ, कानुनी हदम्याद पनि तोकेको हुन्छ। हदम्यादभित्र जाहेरी लिएर जानुपर्ने सम्बन्धित निकायमा, त्यसपछि जाहेरीका आधारमा चल्नुपर्ने। अब बाहिर यौन दुर्व्यवहार गरे भनेर मात्रै हुँदैन, कानुनले त लिखित डकुमेन्ट खोज्छ, आउनुपर्छ समयभित्र, त्यो पनि कानुनको हदम्यादभित्र आउनुपर्छ। हदम्याद नाघेपछि त्यो लिँदैन। मलाई लाग्छ त्यस्तो केही भएर फेरि गृहतिर गएर यो अर्को हिसाबमा चले हो के हो। तैपनि अब अहिलेको यो इस्यु भनेको प्रत्यक्ष चाहिँ राज्यको प्रहरी प्रशासनसँग जोडिएको विषय भए होइन, अप्रत्यक्ष हामी कहाँ जोडिएको विषय हुन्छ। राज्यको निकायले जस्तो जसले जे ड्युटी गर्नुपर्ने हो, ड्युटी बेरियरले ड्युटी प्रपरली गरेन भने अनि फेरि हाम्रो ध्यान आकर्षण हुन्छ। तपाईँले ध्यान आकर्षण गराइराख्नु भएको छ। राज्यका अङ्गहरूले प्रपर फङ्सन गरेन भने हाम्रो स्वतः ध्यान आकर्षण हुन्छ र हामीले त्यसमा फर्दर एक्सन गर्छौँ। यसमा पनि आइसकेपछि एकचोटि के भइरहेछ त, के हो यसमा पुलिसले के गरिरहेछ, प्रशासनले के गरिरहेछ भनेर हामीले पत्रचारबाट सोध्ने काम चाहिँ हामी गर्छौँ। उहाँहरूले के जवाफ दिनुहुन्छ। नभएदेखि जो पीडित भनेको मान्छे यहीँ छ, सबै मिडियामा देखिरहेछ भने उहाँ चाहिँ हदम्यादभित्र सम्बन्धित निकायमा उजुरी गर्न जानुपर्छ। उहाँ समयमा उजुरीको त्यो कानुनको हदम्यादभित्र समयमा अदालतमा प्रवेश गर्नु भएन अथवा त्यसको न्याय प्राप्त गर्ने प्राइमरी निकाय जुन हो जस्तो पुलिस अथवा प्रशासनमा जानु भएन भने कानुनले फेरि त्यसलाई कुरेर बस्ने कुरो हुँदैन। त्यो एउटा प्रक्रियामा जान्छ। त्यो समयभित्र नगएपछि फेरि त्यसले लिँदैन, हेर्दैन होइन, त्यो केही होला। तैपनि अब एउटा खालको ध्यान आकर्षित भएको छ। राज्यको प्रपर अर्गानहरूले जे काम गर्नु पर्छ त्यो अर्गानहरूले प्रपरली काम गरेन भने हाम्रो ध्यान आकर्षण हुन्छ।
अनुसन्धान महाशाखाको प्रमुखले पनि भन्नुभयो र यो निश्चय पनि अब अपराध संहिता नेपालका भएका कानुन प्रचलित कानुनहरूको बरखिलाफ भयो भने जो कोही पनि उजुर गर्न पाउँछ, चाहे त्यो यौन दुर्व्यवहार किन नहोस् अथवा गाली बेइज्जती किन नहोस्, अभद्र व्यवहार किन नहोस् होइन, आफूले न्याय खोज्ने हो र त्यो न्याय गर्ने निकायहरूले प्रहरी प्रशासनले कस्तो गरिरहेछन् त भनेर त्यसको निरन्तर हामी अनुगमन गर्छौँ। मूलत यो अपराध भनौँ न प्रचलित कानुनको बरखिलाफ हो र मानवाधिकारको हिसाबले हामी कुरा बुझेर तपाईँहरूलाई फेरि खबर गर्नेछौँ। यति भनेर तपाईँहरूलाई पुनः आयोगमा आइदिनु भयो, आयोग हेरिदिनु भयो र आयोगलाई निरन्तर सहयोग गरिदिनुहुन्छ भन्ने आशा गर्दै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम छोटो मिठो कार्यक्रमलाई पनि समाप्त भएको म घोषणा गर्छु। हस्।
नेपालको कानुन अझैसम्म पनि नेपालको कानुनलाई हामी जस्तो चाहिँ नागरिकहरूले झकझक्याइरह्यौँ होइन, यसलाई चाहिँ चुस्त दुरुस्त पारामा तपाईँ हामी नेपाली नागरिकको पनि कर्तव्य हुन्छ होइन। झकझक्याइरह्यौँ भने पक्कै पनि नेपालको चाहिँ कानुनले काम गर्छ भन्ने हामीलाई चाहिँ त्यो किसिमको अपेक्षा छ। सकेसम्म यस्ता किसिमका घटनाहरू नघटुन् होइन, अशुभ समाचार सुन्न नपरोस् जस्तो लाग्छ होइन। तर घटिसक्यो, समाजमा यस्ता किसिमका घटना घटिसक्यो भनेपछि अब यस्तो किसिमको घटना नदोहोरिनको लागि यदि अन्यायमा परेको मान्छेले न्याय पाउनुपर्छ र जो पीडक हो त्यसलाई चाहिँ कानुनी कठघरामा ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ मूल चाहिँ उद्देश्य हो होइन। जुन किसिमको घटना अब चाहिँ विनयजङ बस्नेत र चाहिँ सपना चाहिँ रोकामाथि घटेको छ होइन, अनि उहाँहरूले बताए अनुसार हामीलाई भनेको न हो, अहिलेसम्म हामीसँग प्रमाणहरू छैन। उहाँहरूले एकले अर्कालाई चाहिँ आरोप प्रत्यारोप मात्र लगाइरहनु भएको छ। अनि चाहिँ योभन्दा अगाडिसम्म सपना रोका मगरले म माथि यौन दुर्व्यवहार भयो भनेर उहाँको बुबा आमा मार्फत चाहिँ भन्न लगाउनु भएको छ होइन। त्यस पछाडि अहिले आएर फेरि विनयजङ बस्नेतमाथि अभद्र व्यवहारको मुद्दा चाहिँ लगाइँदैछ अरे र उहाँलाई गिरफ्तार गरिँदैछ अरे भनेर भन्ने कुरा आएपछि पक्कै पनि यहाँभित्र केही कुरा छ भन्ने कुरा त हामीले अब स्पष्ट रूपमा बुझ्न सक्छौँ होइन। हिजोसम्म मिल्दासम्म बाबु छोरी भनेर होइन, एक किसिमको त्यो एउटा उपल्लो दर्जा हो नि त बाबु छोरी भन्ने बित्तिकै त हामीले त एकदमै मर्यादित चाहिँ सम्बन्ध हो त भनेको। त्यो मर्यादामा रहेको व्यक्तिले आज आएर एकले अर्कालाई यो किसिमको चाहिँ निच चाहिँ जुन एउटा आरोप लगाइरहनु भएको छ, यो त एकदम निन्दनीय कुरा हो होइन। हामी त यसको त कल्पना पनि गर्न सक्दैनौँ। र जुन ठाउँमा हामी आएका छौँ, मानव अधिकार आएको छौँ, यो ठाउँमा सपना रोका मगरले पनि स्वतन्त्र रूपमा यो समाजमा इज्जतका साथ बाँच्न पाउनुपर्छ र विनयजङ बस्नेतले पनि यो ठाउँमा यदि उहाँ सही हुनुहुन्छ भने उहाँले पनि इज्जतका साथ बाँच्न पाउनुपर्छ भन्ने हो होइन। उहाँहरू दुवैजनाले एकअर्काप्रति लगाएको जुन आरोप छ त्यो आरोप त अब केही समयपछि प्रमाणित होला होइन, किनभने कानुनी उसमा आइसकेपछि यसको चाहिँ छानबिन होइन, सत्य तथ्य चाहिँ अनुसन्धानको पाटो रह्यो त्यो। र हामीले चाहिँ सचेत नागरिक भएर यो समाजमा बसेर हेर्दै गर्दाखेरि हामीलाई चाहिँ पचाउन गाह्रो भएको छ। त्यसकारण पनि हामीले
आइरहनु भएको छ। मैले तपाईँको कुरा काटेँ, जस्तो यहाँ आइरहँदा पर्सनल्ली यहाँले त विनयजङ बस्नेतलाई पनि चिन्नुहुन्छ, किनकि यहाँको हिजोको दिनमा यहाँहरू स्वयं दुवैजना भनौँ अथवा अरू अन्य व्यक्तिहरू पनि उपस्थित रहेर चाहिँ उहाँलाई सम्मान पनि गर्नुभएकै हो उहाँको कामलाई देखेर।
हजुर।
अहिले यो खालको समस्या आइसके पछाडि विनयजङ बस्नेत अनि सपना रोका मगर लगायतका ती व्यक्तिहरूलाई सम्पर्क गर्ने कोसिस गर्नुभएको
होइन? मैले आज फोन सम्पर्क गरेँ। मैले चाहिँ सपना रोका मगरलाई फोन सम्पर्क गर्न खोज्दाखेरि उहाँको फोन अरू कसैले उठाउनु भयो, उहाँले फोन उठाउनु भएन। मैले त तपाईँहरूको विवाद के हो होइन, के समस्या के छ, यदि तपाईँ साँच्चीकै समस्यामा हुनुहुन्छ भने तपाईँलाई न्याय हामी दिलाउँछौँ, किनभने हामी मार्फत अझै पनि कानुन चाहिँ तपाईँलाई चाहिँ न्याय दिलाउने निकाय छ, तपाईँ हाम्रो सम्पर्कमा आउनुहोस् भनेर उहाँलाई सम्पर्क गर्नु खोज्दा उहाँ सम्पर्कमा आउनु भएन, अरू कसैले उठाउनु भयो। विनयजङ बस्नेतलाई पनि मैले चाहिँ फोन गर्दाखेरि उहाँको छोरीले उठाउनु भयो, उहाँ सम्पर्कमा आउनु भएन होइन। सम्पर्कमा आएर सकेसम्म चाहिँ दुवै पक्षलाई राखेर चाहिँ मिलाउन सकियो भने किन यसलाई चाहिँ विवाद सृजना गर्ने भन्ने हाम्रो उद्देश्य थियो, त्यो सकिएन। र अहिले चाहिँ जुन एउटा मुद्दा दर्ता भएको छ भनिसकेपछि पक्कै पनि अब यस पछाडि केही कुरा आउला। र चाहिँ मानव अधिकारमा हामी यस कारण आयौँ कि किनभने मानव भइसकेपछि यो समाजमा स्वतन्त्रपूर्वक एउटा चाहिँ उहाँले इज्जतका साथ बाँच्न पाउनुपर्छ, घटनामा जो दोषी भए पनि दोषीलाई कारवाही गर्नुपर्छ भनेर निष्पक्ष रूपमा म विनयजङ बस्नेतलाई पनि व्यक्तिगत रूपमा चिन्दिनँ र सपना रोका मगरलाई पनि म व्यक्तिगत रूपमा चिन्दिनँ। र चाहिँ उहाँहरूले दुवैजनाले समाजलाई एउटा चाहिँ दुर्गन्धित बनाउने काम गर्नुभएको छ
यो समाजमा, विशेष गरी यो समाजमा चाहिँ है,
यो समाजमा विनयजङ बस्नेत र सपना रोका मगर मात्र बस्दैन, यो समाजमा हामी जस्ता तपाईँहरू जस्ता अन्य प्राणीहरू पनि बस्छौँ जसलाई हामीलाई हाम्रो इज्जत प्यारो छ। इज्जतका साथ हामी यो समाजमा बस्दै गर्दा उहाँहरूको जुन एउटा चाहिँ व्यवहारले हिजो बाबु छोरी भन्ने र आज आएर एकअर्काप्रति यो किसिमको लान्छना लगाउँदै गर्दा त हामीलाई समाजमा बाँच्न गाह्रो भयो। यो समाजमा हामी पनि छौँ, हामीले पनि त्यसरी इज्जतका साथ बाँच्न पाउनुपर्छ, तपाईँहरूले गर्दा हामीलाई बाँच्न गाह्रो भयो भनेर हामी हाम्रो लागि पनि आएका हौँ यहाँ।
अनि विशेष त हेर्नुहोस्, अब यो कुरा के हो भने आज हामीले राष्ट्रिय मानव अधिकार आयोग जो नेपालको संविधान अनुसार पनि एउटा संवैधानिक अङ्ग हो, त्यहाँ आएर हामीले ध्यानाकृष्ट गरेका छौँ। आयोगले पनि हामी गम्भीर छौँ भन्ने जवाफ दिएको छ। अब आशावादी त एकातिर छँदैछौँ, अब हामी प्रहरीलाई पनि ध्यानाकृष्ट गर्छौँ। परिआए हामीले किन भन्दा सामाजिक रूपमा सामाजिक विशृङ्खल गरेको, सामाजिक रूपमा दुराचार गरेको हो भने पनि यस किसिमको आवाज लिएर हामी सम्बन्धित प्रहरी कार्यालयमा पनि हामी जान्छौँ। अब यो बिचमा जस्तो अहिले आयो राष्ट्रिय मानव अधिकार आयोगको धारणा त एकातिर आयो, आयोगले हाम्रो पनि ध्यान आकृष्ट भएको छ भन्ने किसिमको कुरो आयो। तर पनि के हो भने यो समाजमा जसरी अघि सिर्जनाजीले भनेपछि विनयजङ बस्नेत र सपना रोका मगर मात्र बस्दैनन्, यो समाजमा अरू पनि बस्छन्। हिजो उहाँहरूको बिचमा के थियो, उहाँहरूको बिचमा जसरी आज एकले अर्कालाई लान्छना लाउने किसिमको जुन किसिमको गतिविधि भएको छ, आज हेर्नुहोस् एउटा कुरा चाहिँ एउटा फेसनको रूपमा बन्दैछ क्या। फेसनको रूपमा के बनिरहेको छ भन्दा मैले सपना बहिनीप्रति मेरो सम्मान छ, सपना बहिनीप्रति आज पनि म सम्मान गर्छु, तर पनि यो बिचमा आइरहँदा आज उहाँले जुन किसिमको आरोप उहाँको आमा र बुबाले लगाउनु भयो, उहाँ केही समय हराउनु भयो, आज आएर चाहिँ उहाँले अभद्र व्यवहारको मुद्दाको कुरा आइरहेको छ। अभद्र व्यवहारको मुद्दा र जुन यौन दुराचारको मुद्दा भनेको आकाश जमिनको अन्तर हो क्या। पहिला सबैभन्दा पहिला चाहिँ के हो भने अभद्र व्यवहारको मुद्दा जिल्ला प्रशासन कार्यालयले हेर्छ, अब यौन सम्बन्धी मुद्दा आयो भने त्यसको लागि सम्बन्धित अदालतमा जानुपर्ने कानुनी व्यवस्था एकातिर छँदैछ, तर त्यो कानुनी व्यवस्थालाई पनि एक किसिमको जुन किसिमको बल मिचाइपूर्ण ढङ्गले अहिले आउने जुन प्रयास गरिराख्नु भएको छ, यो कतै कतै विनयजङमाथि अन्याय भयो कि भन्ने एकातिर छँदैछ भने अर्कोतिर सपनाजीलाई पनि अन्याय नहोस्, तर पनि के भन्दाखेरि अब उहाँले आज बोलेको कुरा भोलि होइन भन्नुहुन्छ। अब उहाँ अरू मिडियामा आइरहनु भएको छैन, कुनै एउटा मिडियाको नियन्त्रणमा हुनुहुन्छ उहाँ, त्यसैको ढङ्गले उहाँको प्रस्तुति देखिएको छ। त्यसैले गर्दा सपनाजीले जुन किसिमको अब ल्याइरहनु भएको त कतै फेसनको रूपमा आएर हिजोको बिचमा उहाँहरूको बिचमा के भयो, आज उहाँलाई चित्त बुझेन भन्ने यो आरोप प्रत्यारोप हो भने पनि यसतर्फ पनि हामीले गम्भीर ध्यान आकृष्ट गर्छौँ। हामी भोलि प्रहरी कार्यालयमा पनि प्रहरीलाई पनि हामी एक किसिममा लिएर उजुरी दिन्छौँ। हामी प्रहरीमा पनि मानव अधिकारको सेल छ, त्यहाँ पनि हामी ध्यान आकृष्ट गर्छौँ। प्रहरी महानिरीक्षकज्यूलाई पनि हामी भेटेर ध्यान आकृष्ट गर्छौँ, प्रहरी परिसरलाई पनि ध्यान आकृष्ट गर्छौँ। हामीले यो विषयलाई गम्भीर लिएका छौँ। यो समाजमा तपाईँ हामी पनि छौँ भन्ने कुरा चाहिँ उहाँहरूले बुझिदिनुपर्छ।
जस्तै अन्तिममा तपाईँले यत्रो सबै कुराहरू घटनाक्रम त सबै बुझिसक्नु भएको छ, उहाँहरूसँग परिचित पनि हुनुहुन्छ। दुवैजनाले यत्रो कुरा आइसक्दाखेरि दुवैजनाको भूमिका चाहिँ के समाजमा हिजो गरेका योगदान त उहाँहरूको पानीमै खेर गयो भन्ने कुरा त आज प्रश्न देखिया पनि छ र भोलिको दिनमा उहाँहरूले कसरी अगाडि बढ्नुहुन्छ त्यो त भोलिको दिनले बताउला। तैपनि आजसम्म आइपुग्दा उहाँहरूको भूमिका चाहिँ कस्तो खालको हुनुपर्ने थियो समाजमा, जुन किसिमको तपाईँहरूले अहिले भन्नुभयो समाजमा हामी पनि बस्छौँ, उहाँहरू मात्रै होइन, यसले गर्दा हामीलाई असर पर्यो अथवा अरू बालबच्चाहरूलाई पनि नकारात्मक खालको असर पर्छ भन्ने कुराहरू गर्नुभयो होइन। अब उहाँहरूको दुईवटाको भूमिका कस्तो हुनुपर्थ्यो, कस्तो खालको चाहिँ भइदिएको भए आज सायद यो दिन अलिकति फरक तरिकाले आउँथ्यो अथवा तपाईँहरूले पनि उहाँहरूको चाहिँ कुन पक्ष चाहिँ ठिक रहेछ अथवा कुन पक्षले भनेको सही थियो भनेर छुटाउन सक्ने अवस्था रहन्थ्यो, उहाँहरूको भूमिकाबारे अलिकति थोरै खुलाइदिनुहोस् न।
होइन, गत साल मात्र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले विनयजङ बस्नेतलाई हामीले सम्मान गरेका थियौँ र विनयजङ बस्नेतलाई सम्मान गरिरहँदा हामीले त्यो बेला पनि स्पष्ट भनेका छौँ, सनातन संस्कृति, परम्परा, संस्कार र हाम्रो रीतिरिवाजलाई पनि तपाईँले मूल्यवान बनाउनु हुनेछ भन्ने हामीले विश्वास राखेका थियौँ। जहाँसम्म अर्को अब सपना रोका मगर संसारका बीबीसी एउटा अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उहाँलाई 100 टप 100 भित्रको एउटा महिलाको रूपमा चित्रण गरेर साहसी महिला अथवा एउटा उदाहरण लायकको महिलाको रूपमा चित्रण गरेको व्यक्ति, जहाँसम्म उहाँले अब विनयजङले गरेको कुरा त अब व्यवहारिक लास व्यवस्थापनमा हामी आज पनि उहाँलाई नतमस्तक सम्मान गर्छौँ। तर पनि यो बिचमा आउँदा उहाँले यति धेरै कुरा आइसकेपछि विनयजङजीले जुन कहिले कहिले बैरागी ढङ्गले, कहिले खोलाको तिरमा गएर कराउने, कहिले कसैलाई गाली गर्ने, कसैलाई मारिदिन्छु भन्ने, कसैलाई भिडियो देखाएर मसँग यो भिडियो छ, फलानो छ, म पेन ड्राइभमा छ, यहाँ छ, उहाँ छ, कसैलाई कसैलाई चरित्र हत्या गर्न पाइँदैन। यो किसिमका गतिविधि उहाँबाट नहुनुपर्ने थियो। उहाँ यो समाजमा बसेपछि उहाँ पनि जिम्मेवार ढङ्गले समाजमा बसेर हिजोसम्म बाउ छोरी भनेर खुट्टा ढोगाउने, बाउ छोरी भन्ने, अनि मेरा बाबा मेरा उति, अनि बाउको बेलामा केक काटेका फोटोहरू पोस्ट गर्ने, विभिन्न किसिमका कार्यहरू गर्ने। अब एकले अर्का हामीलाई त कतै हो कि जस्तो हेर्नुहोस्, यो सबभन्दा ठुलो कुरो आमाको एउटै पेटबाट जन्मनु पर्दैन क्या। सबभन्दा ठुलो कुरो भनेको चेलीप्रतिको सम्मान। अहिले यतिखेर मैले अघि पनि जोडेँ, धेरै ठाउँमा धेरै चेलीहरूले पनि रोल खेल्नु भएको छ क्या। कति लेनदेनका विषयहरूमा चित्त बुझेन भने उहाँहरू आएर मलाई बलात्कारको प्रयास भयो भन्छन्, कसैले बलात्कार भयो भन्छन्, भोलि अदालतमा गएर ठहर्दैन। तसरी अहिले नै विनयजङलाई दोषी हो भन्ने पक्षमा हामी होइन, तर पनि अब कानुनी रूपमा आउनुपर्छ। उहाँले टेबल टक गरेर कम्तीमा यो कुरा राखेर हामी जस्ता धेरै साथीहरू थियौँ जुन सपनालाई पनि चिन्थ्यौँ, विनयलाई पनि चिन्थ्यौँ, हामी सँगै बसेर उहाँलाई टेबल टकबाट समाधान गर्छौँ। यो किसिमको यो सस्तो लोकप्रियता, तल्लो किसिमको जुन प्रचारबाजीमा उत्रिनुभयो, यो दुःखद पक्ष हो, त्यसको अन्त्य हुनुपर्छ भन्ने कामना गर्छु।
हुन्छ, धन्यवाद।